Sanje Sho Semjen Damjen Dewa Dan Debe Gyudan Demban Gyuje Donga Dan Donga Gyudan Daba Gyuje Donga Meben Dewa Damba Damin Daba Gyuje Nyering Chadan Nidan Dabi Tanyam Tseme Pala Semram Do Nebaran Gyu Ji Omi Chuji Inje Podanang Dusum Sanje Kunje Ngo Nyerang Sem Chugu Ngo Sum Ten Zeba Tsawe Lame Shala Zowa De Nga nga jesu jen ben jen bi ma la la yang si ba song we su ten jen ning bo ten ba pe lan dan da wa pe ma nor bu sha la so wa de. Nga da chu chu don ji ji ten nan de she lo man ju wa gang su da den dir ten be chu ji char be ji sem bar de ba ta da dir she shi na ma arya dam ba la ye ke dan lu dan de jen jen ru bum da da mi ke nam do wa gun ji da ji ji sam bar tam je ge du da je che ten do. Semjen namje samba dan loye jida jida bar chejong tomong te ba ye chogi kolo gondo sol. हो लसो टासी दिले सबैजनालाई यहाँहरू सबैजनालाई हाम्रो
བཀྲ ཤིས བདེ ལེགས गुरु।
सो टासी देले गुरु सबैजना टासी देले।
यो यहाँहरू सबैजनालाई हाम्रो दोस्रो चरणको सम्पूर्ण अनलाइन क्लासमा स्वागत छ। र अहिले चाहिँ हामी कहाँ पुगेका छौँ त भन्दाखेरि अब दैनिक जीवनमा चाहिने अनि साधना पूजाको विषयमा पुगिरहेका छौँ। अनि अहिले चाहिँ हामी ढोल्मा आर्य ताराको स्तुति है, 21 स्तुति प्रार्थना अथवा यस 21 श्लोक स्तुति भनौँ न, स्तुति चाहिँ हामीले यहाँ सिक्ने क्रममा छौँ र यसको अर्थहरू व्याख्या भइरहेको छ। र अहिले चाहिँ पेज अब आज चाहिँ ताराको स्तुति सकिन्छ है। लगभग हामी पेज नम्बर 82 मा छौँ। अनि 82 को चाहिँ हामी कहाँ पुग्यौँ भन्दाखेरि यहाँ पुगिरहेको छौँ है। छाजल लाई छोइ नाम्बे रिदा तागजिन छाना नाममा तारा निजे फैर्की हिकी दुग्नम मालुई पर्ने सेलमा भन्नुभएको छ है। यो चाहिँ अब श्लोक यो कति कति श्लोकमा पर्छ भन्दाखेरि यो चाहिँ
18।
18 श्लोक हो, 18 श्लोकमा पर्छ है। यो टोटल 21वटा श्लोक छ है। 21वटा श्लोकद्वारा चाहिँ स्तुति गरिएको छ आर्यतारालाई। र यसमा गुरुहरूले व्याख्या गर्ने तरिका अब आफ्नो आफ्नो यो एउटा एउटा श्लोकको चाहिँ 21वटा ताराहरूमध्ये एउटा एउटा तारालाई चाहिँ स्तुति गरेको हो पनि भन्छ है। त्यसरी व्याख्या गर्ने पनि छ। र प्रत्येक अनि श्लोकको चाहिँ अनुसारको ताराको नाम पनि फरक फरक हो। ताराको 21वटा ताराको नाम पनि फरक फरक यसरी नामकरण गर्ने, प्रत्येक श्लोकले चाहिँ अनि प्रत्येक तारालाई चाहिँ स्तुति गरेको हो भनेर अनि त्यसरी व्याख्या गर्ने गुरुहरू पनि छ है। अनि ताराको नामहरू पनि यहाँ 21वटा ताराको नामहरू पनि यहाँ व्याख्यान गर्नुभएको छ है। जस्तै अब न्युर्पामा है पहिलो तारा, दोस्रो ठोवाकरमा, तेस्रो सेर्दोकचेनमा, त्यसपछि चुक्दोर नामग्यालमा, होङडोकमा, झितेन सुमग्यालमा, सेन्जोममा, दुइदाक जोममा, कोन्चोक सुमछोमा, दुई वाङदुमा, फोङबा कुन्सेलमा, मेतर बर्मा, ठोनेर चेनमा, टेजिनमा, शिवा छेमो, रिम्ने कुन्सेलमा, ngudrup कुन्जोलमा, दुक्सेलमा, दुङ्गल कुन्सेलमा, रिग्बा होन्डोलमा, झितेन सुमयोमा भनेर चाहिँ ताराको नामहरू त्यसरी 21वटा ताराको नाम चाहिँ फरक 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 त्यसरी राखेर त्यो ताराको प्रत्येक एउटा एउटा श्लोकले चाहिँ अनि एउटा एउटा तारालाई स्तुति गरेको हो। र टोटल चाहिँ अनि 21वटा श्लोक छ। 21वटा श्लोकले चाहिँ 21वटा तारालाई चाहिँ स्तुति गरेको हो भनेर व्याख्या गर्ने गुरुहरूको पनि व्याख्या गर्ने तरिका छ है। अनि कसैले चाहिँ अब सामान्यतया सबै तारालाई जनाउँछ भन्ने पनि छ। ए हुन त अब मूल चाहिँ अनि ग्रिन तारा हो नि त, हरियो तारा, त्यही कारण हरियो तारा चाहिँ बिचमा छ नि त। सम्पूर्ण ताराको ऊर्जा शक्ति चाहिँ अनि हरियो तारामा समावेश छ र सम्पूर्ण ताराहरू हरियो ताराबाट नै प्रकट भएको स्वरूप हो है। हो, त्यसरी व्याख्या गर्ने पनि छ। हो, अब आज चाहिँ हामी 18औं श्लोकमा पुगेका छौँ। छ्याक्छलाई छोइ नाम्बे हृदा तागजेन छाक्ना नाममा तारा निर्जे फैर्की हिकी दुग्नम मालु पर्ने सेलमा भन्नुभएको छ है। अब छाक्छल भनेर सुरुमा वन्दना गर्दछु, ढोक गर्दछु भनेको है। ढोक गर्दछु अनि वन्दना गर्दछु भनेको है।
अनि कसलाई त भन्दाखेरि अब यो ग्यावा गिदुन टुपु गुरुले चाहिँ लाई छोइ नाम्बे भनेको चाहिँ ला भनेको चाहिँ देवताको, छो भनेको चाहिँ यो पोखरीमा राख्ने, यो हा होइन यो मा हुनुपर्ने खासै। यहाँ मिस्टेक भएर के लेखेको छ, ङन्जुक चाहिँ हा ङन्जुक लेखेको छ नि। खास पोखरीको त्यो चाहिँ के हो, मा ङन्जुक हो। पोखरीको चाहिँ के हुन्छ भन्दाखेरि माउ छाना र छो हुन्छ नि त। हाम्रो यो छेउमा के लेखेको छ, हाउ छाना र छो लेखेको छ, त्यही कारण यो चाहिँ मिस्टेक छ है। हो यहाँ अब लाई छोइ नाम्बे भनेको चाहिँ अब देवताहरूको पोखरीमा उदय भएको रूप जस्तै भन्ने कुराहरू चाहिँ। अनि आर्य ताराको चाहिँ के छ, हृदा ताक्चेन छ। हृदा ताक्चेन भनेको के हो, चन्द्रमा हो है। हृदा ताक्चेन भनेको चन्द्रमाको नाम हो है, हृदा ताक्चेन। किन हृदा ताक्चेन भनेको चाहिँ, हृदाग भनेको चाहिँ अब कुनै पनि प्राणी भन्ने कुरा हो नि त। हृदाग भनेको घाँस खाने प्राणीहरू चाहिँ हृदाग भन्छ है। चेनसेन भनेको चाहिँ अब मासु खाने प्राणीहरू चेनसेन भयो। हृदाग भन्दाखेरि अनि घाँस खाने प्राणीहरू, शाकाहारी प्राणीहरूलाई चाहिँ हृदाग भन्छ। अब त्यो खरायो, किन चन्द्रमाको बिचमा चाहिँ हामीले यसो राम्रोसँग हेऱ्यो भने खरायो देख्छ भन्छ नि। अनि चन्द्रमाले चाहिँ हृदा ताक्चेन भनेको, अब कुनै ठाउँमा रिबोङ चेन पनि भनेको छ है। हो, त्यही कारण हृदा ताक्चेन भनेको अब चन्द्रमाको चाहिँ, चन्द्रमा चाहिँ छाक्ना नाममा उनीहरू हातमा लिनुभएको छ अरे। कुन कुन ताराको चाहिँ के हो, हातमा चन्द्रमा यस्तो गरेर बस्नुभएको। अब एउटा हात चाहिँ कमलको फुल समातेको छ, त अर्को हात तल छ नि त, तलको हातमा चाहिँ चन्द्रमा छ भन्छ है। हो, त्यस्तो भन्नुभएको छ है। हृदा ताक्चेन छाना नाममा उनको कारण त्यो है। छाक्चल भनेको चाहिँ वन्दना गर्दछु। अब यो तारानाथ गुरुले चाहिँ के भन्नुभएको छ भन्दाखेरि छाक्छल भनेर वन्दना गर्दछु। लाई छोइ भनेको चाहिँ देवताहरूको पोखरी चाहिँ आनन्दपूर्वक एकदम शान्तपूर्वक उहाँहरूको पोखरी चाहिँ यसरी बग्छ अरे के हो, त्यो बगेको जस्तै। अनि आर्य ताराको चित्त पनि शान्त हिसाबले त्यसमा चाहिँ के छ त भन्दा शान्त हिसाबको चित्तमा चाहिँ शान्त हिसाबको चित्तमा चाहिँ अनि सम्पूर्ण करुणा र शून्यताको परम अर्थहरू सबै त्यसमा चाहिँ समावेश भएको है। किन भन्दाखेरि अनि त्यसमा चाहिँ परम सुखहरू त्यसमा सिद्ध भएको कारणले चाहिँ शान्त सिद्ध हो। त्यस्तो आर्य ताराको चित्तलाई चाहिँ देवताको पोखरीको रूपमा राखेर चाहिँ अनि त्यो रूप नाम्बा भनेको रूप हो नि, त्यस्तो रूपमा रहनु भएको चाहिँ। अनि फेरि के हो, हृदाग भनेको चाहिँ अब हृदाग ताजेन भनेको अब खरायो, खरायोको के भन्छ सङ्केत भएको भन्छ नि, खरायोको चित्र भएको। अनि के हो, चन्द्रमा चाहिँ छाग्ना नाममा भनेर हातमा धारण गर्नुभएको हो भन्नुभएको छ है। हो, त्यसरी व्याख्या गर्नुभएको छ, हातमा धारण गर्नुभएको अरे। अनि त्यसपछि तारा नि झे फैर्की हिगे भन्नुभएको छ, दुग्नम मालुई पर्ने सेलमा भन्नुभएको छ है। तारा नि झे, तारा नि झे, तारा भनेको चाहिँ अब आर्य ताराको चाहिँ क्रोधी मन्त्र भन्ने कुरा रहेछ है। तारा नि झे भनेको चाहिँ के हो, आर्य ताराको चाहिँ अनि क्रोधी मन्त्र हो। आर्य ताराको चाहिँ क्रोधी मन्त्रको प्रभावले चाहिँ अनि के भन्नुभएको छ, दुग्न मालुई पर्ने सेलमा दुख तारा नि जो आर्य ताराले चाहिँ ओम तारे तुतारे तुरे स्वाहा भन्ने त्यो दुईटा सिठो आएको छन्, एउटा शान्तको मन्त्र छ, एउटा क्रोधी मन्त्र छ नि त आर्य ताराको। तारा नि भनेको त्यो हो नि, तारा भनेको चाहिँ अब ताराको मन्त्र भयो, नि भनेको दुईटा मन्त्र छ नि, एउटा शान्त मन्त्र छ, एउटा क्रोधी मन्त्र छ है। शान्त मन्त्र चाहिँ के हो, ओम तारे तुतारे तुरे स्वाहा। अब ठोको मन्त्र चाहिँ के ओम नम तारे नम हुङ हारे हारे स्वाहा भन्ने हिजो भनेको थियो नि त हो। त्यो क्रोधी मन्त्र दुईवटा यो मन्त्र वाचन गरेको प्रभावले चाहिँ है फैर्की कि ओम तारे तुतारे तुरे स्वाहा है, ओम नम तारे के ओम नम आर्य ताराको क्रोधी मन्त्र के थियो, ओम नमस्तारे नमो हारे हुँ हारे हुँ फैट हुँ हुँ हारे स्वाहा सर्व बीजा शान्तिम कुरु फैट भन्नुभएको छ है। त्यसको पछाडि चाहिँ यसरी हो यो मन्त्रको प्रभावले चाहिँ अब पहिलो शान्त मन्त्र ओम तारे तुतारे हुँ फैट भयो हैन। दोस्रो मन्त्र चाहिँ के रहेछ, क्रोधी मन्त्र ओम नम तारे नम हारे हुँ हारे सोहा वज्र बीजा शान्तिम कुरु हुँ फैट। र हो, यो दुईटा मन्त्रको प्रभावले चाहिँ अनि यो वाचन गरेको प्रभावले चाहिँ के हुन्छ त भन्दाखेरि अनि दुख निसेलमा भन्नु, दुख सेलमा भन्नु चाहिँ के हो? विषलाई पनि हटाउन सक्ने। दुख भनेको विष हो नि, दुग्नम मालुई भनेको सबै सबै प्रकारको विषहरूलाई पनि के हो? हटाउन सक्ने हो। त्यसो भन्नुभएको छ है। हो, त्यसो भन्नुभएको छ है। अब विष भनेको के हो भन्दाखेरि अब विस्तृत रूपमा हामीले चाहिँ भित्री रूपमा हाम्रो चित्तको चाहिँ क्लेशले जनाउँछ है। क्लेश, रिस, राग, ईर्ष्या, डाग, पञ्चविष नै हो। त्यो पञ्चविष पनि अनि हटाउन सक्ने। बाहिरी रूपमा चाहिँ अब प्राणीहरूबाट हामीलाई चाहिँ के हो, अरूको प्रहारबाट हामीलाई विष लागेको हो, त्यस्तो विषहरू पनि, जस्तै कहिलेकाहीँ हामी झुकेर विष खाएकोहरू भयो हुन्छ नि, फुड पोइजन जस्तो अब कुनै कुनै अब अरूबाट हामीले अब सर्पहरू टोकेर विष लागेको यस्तो विषहरू पनि यो मन्त्र जपेर चाहिँ हामीले फुक्यो के गर्यो भने चाहिँ अनि पानीमा लगाएर त्यो गर्यो भने चाहिँ अनि यो मन्त्रको प्रभावले चाहिँ त्यस्तो बिगहरू पनि अनि हटाउन सक्छ। भित्री रूपमा चाहिँ के हो अनि हाम्रो मनको क्लेश है, हो पञ्चविषलाई पनि हटाउन सक्ने। त्यही कारण यसलाई चाहिँ के हो, विष हटाउने तारा भनेपछि दुक्सेलमा भन्नु कारण त्यो रहेछ है। हो, त्यो भन्नुपर्छ यो श्लोकले, 18औं श्लोकले। अब जे होस्, अब नितार्थमा चाहिँ के भन्नु खोजेको भन्दाखेरि अब ताराले चाहिँ के हो, ओम तारे तुतारे तुरे सोहा, ओम तारे तुतारे तुरे सोहा र ओम नाम तारे नमहारे हुँ हारे सोहा सर्व बीज शान्तिम कुरु हुँ फैट भन्ने यो दुईटा ताराको मन्त्रको प्रभावले चाहिँ अनि के हो, नितार्थमा चाहिँ अनि दुई पटक वाचन गरेकोले चाहिँ अनि प्राणीहरूको चित्तमा भएको दुई प्रकारको आवरण र सम्पूर्ण दोषहरू हो हटाउन सक्ने। त्यसै गरेर चाहिँ माताको बेलु भनेको चाहिँ यो के भन्छ, यो मासु र रगतले भनेको यो के भन्छ, यो हाम्रो चोला छ नि त, हो त्यो चोला पनि अनि यो चोलाबाट पनि मुक्त गराउन सक्ने, बुद्धको स्थानमा पुर्याउन सक्ने हो। त्यस्तो प्रभाव भएको कारणले चाहिँ अनि दुग्नाम बाल्य पर्ने सेलमा भन्नुभएको छ है। यो 18औं श्लोक। अब 19औं श्लोकको व्याख्या चाहिँ फेरि यहाँ छाकछल भन्नुभएको छ, वन्दना गर्दछु, ढोक गर्दछु भन्नुभएको छ। कसलाई भन्दाखेरि अनि लाई छोकनम ग्याल्पो, लाई छोक भनेको चाहिँ अनि देवताहरूको समूहहरूको राजा, देवताहरूको पनि राजा भन्ने कुरा हो नि त, लाई छोकनम ग्याल्पो है। हो, देवताहरूको पनि राजा। अनि लादाङ भनेको देवताहरू र मियम मानिस हो, चितेमा सबैले चाहिँ तपाईँले चाहिँ मान्नुहुन्छ, आर्य ताराले सबैले तपाईँको पूजा गर्नुहुन्छ, सबै तपाईँको शरणमा आउनुहुन्छ भन्ने कुराहरू चाहिँ हो। लाई छोक भनेको चाहिँ अब देवताहरूको समूह भनेको नि त, जस्तै अब कामलोकको देवी देवताहरू होइन, देखाम गिल्ला, त्यसै गरेर अनि ग्याल्पो यो लोकमा बस, यो लोकलाई नै बसमा लिन सक्ने चक्रवर्ती राजाहरू है, खोलो गिबी ग्याबो। अनि त्यसै गरेर अब यो संसारमा फाइदा गर्ने, हानि नोक्सान पुर्याउने अब देवी देवताहरू, विभिन्न प्रकारको देवी देवताहरू छन् नि त हो त्यस्तो। अनि उहाँहरू सबैले मियम ची भनेको मान्छेभन्दा पनि ठुल्ठुलो अब अर्को प्राणीहरू, उहाँहरू सबैले पनि तपाईँको कमलको चरणमा आएर हो त्यसरी तपाईँलाई चाहिँ मान्नुहुन्छ भन्ने कुराहरू चाहिँ। त्यस्तो खालको चाहिँ तपाईँ शक्तिशाली, त्यस्तो खालको चाहिँ तपाईँ चाहिँ महान हुनुहुन्छ भन्ने कुराहरू चाहिँ। हो, जे होस् अब देवताको राजा इन्द्रदेखि लिएर होइन, त्यसै गरेर ब्रह्मादेखि लिएर अनि त्यसै गरेर अब किन्नर के भन्छ असुरको राजाहरू सुर्फुङापा लगायत सबैले चाहिँ एकदम आर्य तारा तपाईँको शरणमा आउनुहुन्छ, तपाईँलाई चाहिँ मान्नुहुन्छ अरे है। त्यसपछि कुन्ने गोछा गावा जी कि चोदा मिलम न्याम्बा सेलमा भन्नुभएको छ है। कुन्ने गोछा गावा जी कि चोदा मिलम न्याम्बा सेलमा भन्नुभएको छ। कुन्ने भनेको चाहिँ अब कुन्ने भन्नु अब तपाईँलाई चाहिँ के हो, तपाईँको शरणमा आएको, तपाईँले प्रार्थना गरेको हो, तपाईँले हो त्यस्तो तपाईँको शरणमा आएको, तपाईँले साधना गरेको, तपाईँको स्तुति गरेको, तपाईँको मन्त्र जपेको, तपाईँलाई चाहिँ के हो, तपाईँलाई चाहिँ के हो, तपाईँको शरणमा आएको विशेष गरेर है। अब अघि भन्यो नि योभन्दा अगाडिको जस्तै दुईवटा फाइटको मन्त्रले चाहिँ विषहरू पनि अनि नष्ट गर्न सक्ने, हटाउन सक्ने आर्य तारा भन्ने थियो नि। हो, विशेष गरेर त्यो साधना गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि आर्य तारा चाहिँ चन्द्रमा समात्नु भएको मुद्रामा सम्झेर भावना गरेर चाहिँ अनि आर्य ताराले त्यस्तो रूपमा चन्द्रमा समात्नु भएको रूपमा भावना गरेर चाहिँ अनि उहाँको मन्त्र जप्यो भने चाहिँ अनि सर्पको विषहरू पनि हटाउन सक्छ अरे कि, त्यस्तो शक्तिशाली रे। कति तत्काल मान्छेलाई चाहिँ के हो, सर्पले ठुङ्क्यो होइन, विष लाग्यो भने चाहिँ अनि आर्य ताराको त्यो अघि चन्द्रमा समात्नु भएको हो त्यो रूप चाहिँ हामीले भावना गरेर अनि आर्य ताराको मन्त्र जप्न सक्यो भने अथवा जपेर फुक्यो भने चाहिँ अनि सर्पको विष पनि हटाउन सक्छ। त्यही कारण ढोल्मा धुक्सेलमा भन्दो रहेछ नि त हो अघिको स्तुतिले। अब यो चाहिँ अब यो कुन्ने गोछ, कुन्ने भनेको चाहिँ अब पूर्ण रूपले आर्य तारा तपाईँको चाहिँ तपाईँको आशीर्वादको प्रभावले, तपाईँको मन्त्रको प्रभावले होइन हो, तपाईँको चाहिँ घो कुन्ने भनेको अब पूर्ण रूपले भन्ने कुरा, पूर्ण रूपले तपाईँको मन्त्रद्वारा हुन्छ कि तपाईँको चाहिँ हुन्छ नि मुद्रा हामीले भावना गरेको द्वारा हुन्छ कि तपाईँले अधिष्ठान गर्नुभएको द्वारा हुन्छ कि, अनि घोछा भनेको चाहिँ कवच हो नि त हो, तपाईँको हो कवच, तपाईँको साधना गर्यो, तपाईँको मन्त्र जप्यो, तपाईँले चाहिँ स्तुति गर्यो भने हामी चाहिँ एकदम सुरक्षित हुन्छ भन्ने कुरा हो नि त, कवच लगाएको जस्तो हुन्छ अरे। त्यही कारण कुन्ने घोछा भन्ने कारण त्यो रहेछ। घावा जिगी भनेको अब खुसी सुख पनि सबै तपाईँकै प्रभावले, तपाईँको आशीर्वादले प्राप्त हुन्छ है। हो त्यो भन्नुभएको छ। कुन्ने घोछा घावा कुन्ने घोछा भनेको त्यो हामी पूर्ण रूपले सुरक्षित हुन्छ अरे, कवच लगाएको जस्तो तपाईँको मन्त्रको प्रभावले, तपाईँलाई भावना गरेकोले, तपाईँको आशीर्वादले। अनि त्यो सँगै अनि गावा भन्नु खुसी हो नि त, खुसी पनि तपाईँकै आशीर्वादले प्राप्त हुन्छ। झिगी भनेको चाहिँ के हो त भन्दाखेरि अब शरीर वचन पनि तपाईँको साधना, तपाईँको मन्त्र जपेको, तपाईँको कायालाई भावना गरेको प्रभावले चाहिँ एकदम एक प्रकार शरीर र वचनमा पनि शक्ति आउने, ऊर्जा आउने, एकदम उज्जवल तेजस्वी हुने हो। हो त्यसको प्रभावले चाहिँ के हुन्छ भन्दाखेरि अनि फारोल उताबाट आएको हामीसँग आएको विवादहरू हो, तपाईँको मन्त्र जपेको, तपाईँलाई भावना गरेको, तपाईँलाई सम्झेको हो, त्यसको प्रभाव, तपाईँको मुद्रा हामीले चाहिँ धारण गरेको त्यसको प्रभावले मात्र पनि के हुन्छ अनि चोय भनेको उताबाट आएको चाहिँ अब के हो विवादहरू हुन्छ नि, कहिले अदालतमा केस लड्नु पर्ने खालकोहरू विवाद भयो, अब कुनै अब के के कुराको लागि चाहिँ अब झै झगडा गर्नुपर्ने, अब लफडा गर्नुपर्ने हुन्छ नि, हो मुद्दा हाल्नुपर्ने हो, त्यस्तो केसहरूमा पनि त्यस्तोहरूबाट नै हामी विजय हुन सकिन्छ अरे। त्यसै गरेर मिलम न्याम्बा भनेको नराम्रो सपनाहरू हो, नराम्रो सपना देख्नेहरू हो, त्यो सबै के हुन्छ अनि हटाउन सकिन्छ भन्नुभएको चाहिँ हो। त्यस्तो आर्यताराको जप साधना गरेको, मन्त्र जपेको, भावना गरेको होइन, उहाँलाई सम्झेको हो, त्यसको प्रभावले पनि यस्तोसम्म हुन्छ अरे। चोदा मिलम मिलम न्याम्बा सेलमा भन्नुभएको छ। हो यो चाहिँ के हो, हामी आफै सुरक्षितको लागि चाहिँ यहाँ व्याख्या गरेको है। हो आफू चाहिँ कवच जस्तो, आफूले चाहिँ कवच लगाएको जस्तो। कवच भनेको के हो, सेभेज के भन्छ, कवच भन्छ नि नेपालीबाट होइन, संस्कृतबाट। युद्ध गर्न जाँदाखेरि बन्दुकको गोली नछिर्ने त्यस्तो लगाउँछ नि हामीले, सुरक्षित भएर जान्छ नि, हो त्यस्तो लगाएको जस्तो हो। आर्य ताराको भावना गऱ्यो, आर्य ताराको मन्त्र जप्यो भने चाहिँ हो त्यस्तो खालको चाहिँ प्रभाव हुन्छ भन्ने कुराहरू चाहिँ। यो भयो है। त्यसपछि अब हामी कहाँ पुग्यो भन्दाखेरि 20औं श्लोक, ए 20औं नम्बरमा पुग्यो। यहाँ छाक्चल निमा दावा गेबे चन्नी पोले पोला होरब सलमा हारानी जे तुता राई चिन्तु डाक्बो रिम्ने सेलमा भन्नुभएको छ है। छाक्चल भन्नुभएको चाहिँ वन्दना गर्दछु, ढोक गर्दछु भन्नुभएको छ है। वन्दना गर्दछु, ढोक गर्दछु है, वन्दना गर्दछु, ढोक गर्दछु भन्नुभएको छ। अब कसलाई त भन्दाखेरि अनि निमा दावा गेबे, घाम र चन्द्रमा वृद्धि भएको जस्तै हो, दुईवटा आँखाबाट चाहिँ पूर्ण रूपले चाहिँ प्रकाश हो, प्राणीहरू हित कल्याणको लागि प्रकाश प्रस्फुटन हुने हो, त्यस्तो दुईवटा आँखाबाट, एउटा दायाँ आँखाबाट चाहिँ के हो, घाम जस्तो, र बायाँ आँखाबाट चाहिँ अनि के हो, चन्द्रमा जस्तो प्रकाश चाहिँ प्रकट हुने हो। त्यस्तो रूप भन्नुभयो आर्य ताराले है। अब कस्तो त भन्दाखेरि यो दुईवटा आँखाले प्रकाश प्रस्फुटन भएर यस्तो यो आँखाले हेर्दाखेरि चाहिँ अनि दुर्गतिमा पतन भएको प्राणीहरू है, नर्कलोक, पशुलोक, प्रेतलोकमा पतन भएको प्राणीहरूलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अनि यो दुर्गतिको दुःखबाट चाहिँ उद्धार गर्न सक्ने र माथि सुखमा स्थापित गर्न सक्ने हो, त्यस्तो खालको चाहिँ प्रभाव हुन्छ आर्य ताराको आँखाको प्रभाव है। त्यस्तो भन्नुभएको छ है। दुईवटा आँखा चाहिँ त्यसको लागि चाहिँ हेर्नुभएको अरे है। अब के हो, घाम वृद्धि भएको जस्तो बायाँ आँखा र चन्द्रमा वृद्धि भएको जस्तो देब्रे आँखा हो। यो दुईवटा आँखा चाहिँ अनि एउटा चाहिँ क्रोधी आँखा भयो, दायाँ घाम वृद्धि भएको जस्तो चाहिँ क्रोधी आँखा हो र चन्द्रमा वृद्धि भएको जस्तो चाहिँ के हो, देब्रे आँखा है। हो, त्यो दायाँ आँखा र देब्रे आँखा हो। यो दुईवटा आँखाको प्रभावले चाहिँ अनि हो जे होस् अनि क्रोधी त्यो घामको जस्तो आँखाले चाहिँ प्राणीहरूले दुःखबाट उद्धार गर्ने भयो। अनि चन्द्रमा जस्तो आँखा, चन्द्रमाले शीतल दिन्छ नि हो, त्यस्तै त्यो चन्द्रमाको जस्तो आँखाले चाहिँ प्राणीहरूलाई चाहिँ अनि के हो, सुखमा चाहिँ स्थापित गराउने हो। यस्तो है, यस्तो भन्नुभएको रहेछ है, सुखमा स्थापित गराउने हो। दुईवटा आँखा चाहिँ यस्तो हो उहाँको आँखा है। हो, त्यो भन्नुभएको चाहिँ चेन्युपल्ले होरप्सेल मोहे रब भन्नु चाहिँ पूर्ण रूपले प्रकाश चाहिँ प्रष्ट प्रस्फुटन भएको कारणले। अनि हारा न्युजे तुता राई, हारा निजे आर्य ताराले चाहिँ हाराको मन्त्र दुईपटक, हारा भनेको चाहिँ अब के हो, त्यो क्रोधी मन्त्र हो नि त होइन। अब कुनै ठाउँमा चाहिँ के हो, तारा निजे भन्नुभएको छ है। अब यो ताराको स्थिति फरक फरक छ। कुनै ठाउँमा चाहिँ तारा निजे तुता राई भन्नुभएको छ, कुनै ठाउँमा चाहिँ हारा निजे तुता राई भन्नुभएको छ है, कुनै ठाउँमा चाहिँ तारा निजे तुता राई भनेको पनि ठाउँ छ है स्तुतिहरूमा हो। अब कुनै कुनै ठाउँमा चाहिँ के हो, ताराको ओम तारे तुतारे तुले स्व, ओम तारे तुतारे तुले स्व भन्ने यो ताराको मन्त्र चाहिँ तारा चाहिँ दुई पटक वाचन गरेको प्रभावले भन्ने कुरा है। अनि कुनै ठाउँमा चाहिँ हाराङ्गी भन्दाखेरि चाहिँ के जनाउँछ, क्रोधी मन्त्र जनायो नि त होइन, क्रोधी मन्त्र। हाराङ्गी भन्दाखेरि ओम नम हर नम हरे हुङ हरे हुङ बट स्वाहा भनेपछि नि ओम नम तारे नम हरे हुङ हरे स्वाहा भने हरे हरे दुई पटक छ नि त। हाराङ्गी भन्दाखेरि चाहिँ क्रोधी मन्त्र वाचन गरेको भयो। ताराङ्गी भन्दाखेरि अनि शान्त मन्त्र ओम तारे तुतारे तुरे स्वाहा दुई पटक वाचन गरेको भनेको है। जे जस्तो भए पनि अब उहाँको मन्त्र त्यो प्रभावले तुताराई भनेको त्यो आर्य ताराको त्यो मन्त्र वाचन गरेको, आर्य ताराको स्वयंको मुखरबिन्दबाट यो मन्त्र वाचन गरेको प्रभावले चाहिँ अनि सिन्धु ढाक्बो भनेको एकदमै हो, एकदमै के हो, सिन्धु ढाक्बो भनेको एकदमै बलियोसँग फैलिएको, रिम्ने भनेको महामारी पनि हटाउन सक्ने आमा भनेको चाहिँ रिम्ने सेलमास। त्यही कारण यो आर्य ताराको मन्त्र चाहिँ अनि हामीले वाचन गर्न, सधैँ वाचन गर्न सक्यो भने के हुन्छ त भन्दाखेरि यो महामारी पनि रोक्न सक्छ अरे कि, त्यस्तो प्रभाव हुन्छ अरे, महामारी पनि रोक्न सकिन्छ। त्यसैले पहिला हाम्रो यो नेपालमा कोरोना आउने बेलामा पनि दलाई लामाले ताराको मन्त्र धेरै जप्नु भन्नुभएको थियो नि त, तपाईँहरूलाई सायद याद होला है, ताराको मन्त्र धेरै जप्नु भन्नुभएको थियो नि त। त्यस्तो मन्त्रले
त्यो भन्नुभयो।
मन्त्रको प्रभावले चाहिँ त्यसरी महामारी पनि रोक्न सक्छ अरे है। ओ नियम चोबताङ मूल गरेर चाहिँ सबै प्रकारको रोगहरू रोक्न सकिन्छ यसले है, सब प्रकारको रोग, दशा, ग्रहहरू सबै रोक्न सकिन्छ र विशेष महामारीहरू पनि रोक्न सकिन्छ हो। र सरुवा रोग हुन्छ नि, सरुवा रोग, रोग सर्ने रोगहरू पनि रोक्न सकिन्छ हो। त्यस्तो अरे रोग। अब त्यसै गरेर अनि मूल चाहिँ हाम्रो मनको क्लेशहरू पनि शुद्ध गर्न सक्ने हो त्यस्तो मन्त्र है। यतिखेर दुईवटा आँखामा राखेको चाहिँ कारण के हो भन्दाखेरि दायाँ हात आगो जस्तो घाम जस्तो बलेको प्रभावले चाहिँ अनि बाधाहरू चाहिँ तर्सिने, बाधाहरू चाहिँ हटाउने, बाधाहरू मारहरू चाहिँ हटेर तर्सेर बगाउने, अनि आफ्नो पापहरू दुःखहरू चाहिँ जलाइदिने, त्यो प्राणीको पाप र दुःखले जलाइदिनको लागि घाम जस्तो प्रकाश भएको है दायाँ आँखा चाहिँ। अनि बायाँ आँखा चाहिँ के हो त भन्दाखेरि चन्द्रमा जस्तो भने नि अघि, बायाँ आँखा चाहिँ कस्तो भन्दाखेरि अनि आयु दिने, धन दिने होइन, हो त्यस्तो के हो, आशीर्वाद दिने, अमृत दिने हो। त्यो दिएको कारणले चन्द्रमा जस्तो एकदम शीतलता दिन्छ नि त चन्द्रमाले, हो त्यस्तो भन्नुभएको रहेछ है। धुजु टोबर ज्याबा धावै हो त हो भन्नुभएको छ है। अब तारा निज्यो भनेको ठाउँमा कुनै ठाउँमा हारा निज्यो भन्नुभएको छ, कुनै ठाउँमा तारा निज्यो भन्नुभएको छ है। हो त्यसो भन्नुभएको छ। सिन्धु डाक्बर हिँड्ने सेलमा भन्नुभएको त्यो कारण त्यो। यो चाहिँ के हो, कति श्लोक हो यो? 20औं हो, 20औं श्लोक भयो है। अब 21औं श्लोकमा पुग्यो हामी अन्तिममा। 21औं श्लोकमा चाहिँ अनि छाक्छल देनी सुमनम कोयबे शिवे थुदाङ याङदा देरमा दोन्दा रोलाङ नुजिन सोनम जोम्बा ताक जोम्बा तुरे रप्छो निमा भन्नुभएको छ है। छाक्छल भन्नु चाहिँ वन्दना गर्दछु भन्नुभएको छ है। छाक्छल अनि देनी सुमलाई कोही देनी सुम भनेको के हो भन्दाखेरि तिनवटा के हो, देनी भनेको त्यो हो नि त, यथावत भन्छ नि, यथावत धर्मको यथार्थ भनेको नि त। तिनवटा धर्मको यथार्थमा चाहिँ अनि प्राणीहरूलाई चाहिँ स्थापित गर्ने भनेको कोही भनेको चाहिँ स्थापित गर्नु प्राणीहरूलाई। अब यो देङ्गे सुम भनेको के के हो त भन्दाखेरि तोङबानी शून्यता, क्षमा मेबा भनेको चाहिँ अलक्षण, मेम्बा मेबा भनेको चाहिँ अआशय है। हो शून्यता के हो, शून्यताको कुनै लक्षण हुँदैन, त्यही कारण अलक्षण। मेम्बा मेबा भनेको अब शून्यतामा हामीले आश गर्नुपर्ने, आशय गर्नुपर्ने केही पनि छैन, त्यही कारण चाहिँ के हो यो धिङ्गे सुम भनेको त्यसमा चाहिँ स्थापित गराउने प्राणीहरूलाई चाहिँ के हो शून्यतामा स्थापित गराउने, शून्यतामा साक्षात्कार गराउने हो त्यस्तो कोही। अब त्यसको प्रभावले अनि शिवे भनेको चाहिँ अब शान्त हो नि त, निर्वाण भन्ने कुरा हो नि त, शिव भनेको शान्त, निर्वाण भन्ने कुरा हो नि, निर्वाण थुदाङ भनेको अब शान्तमा स्थापना गर्न सक्ने शक्ति भएको, त्यो पनि सम्यक शक्ति हुनुभएको आमा भनेको है। शिवे थु भनेको चाहिँ अब शान्त पार्न सक्ने, प्राणीहरूको दुःखलाई शान्त पार्न सक्ने, प्राणीहरूलाई चाहिँ निर्वाणमा स्थापित गराउन सक्ने हो थु भनेको शक्ति हो। त्यस्तो याङदा देम्बी अनि त्यस्तो शक्ति पनि के हो पूर्ण रूपले सम्यक रूपले त्यो शक्तिले सिद्ध भएको आमा भन्नुभएको चाहिँ याङदा द्यामास। अनि then दा रोलाङ नुजिन सोनम, then भनेको चाहिँ अब मारहरू, अब 18 प्रकारको मारहरू, 4वटा मारहरू, अनि त्यसो गरेर यो मारहरू दाङ अब र भन्नु मारहरू र रोलाङ भनेको चाहिँ के हो, एकछिन ल मेरो यहाँ ब्याट्री सक्ला हो, यो मेरो ब्याट्री त्यो सकेर ल्यापटप ब्याट्री सकेर त्यो अफ भयो, फेरि राम्रो नयाँ रेकर्ड गर्नुपर्ने रहेछ। के हो, ए स्टप रेकर्डिङ ठिक छ हो। तपाईँहरू सुनिराख्नु भएको छ नि?
हजुर।
ए लस लस,
हजुर।
लसो लसो।
यहाँ ब्याट्री सकेर ल्यापटप अफ भयो कि। अब देङ्गी भनेको है, अघि हामी कहाँ पुगेको थियौँ? स्क्रिन सेयर भइरहेछ छैन?
छैन हाम्रो।
अहिले चाहिँ छैन।
ए स्क्रिन सेयर भएको छैन? ओ स्क्रिन सेयरमा जानु पऱ्यो है। हो हो यहाँ पुगेको थिएँ है। ओ छाक्छल भनेको वन्दना गर्दछु। धेङ्गी भनेको चाहिँ अब तिनवटा शून्यता भनेको थिएँ नि अघि, के हो हो तोङपाङ्गे टेबु छेमा मेम्बा मेम्बा ए हो, त्यो तिनवटामा स्थापित गराउन सक्ने प्राणीहरूलाई। शिव्य थु भनेको चाहिँ शान्त पार्ने शक्ति, त्यो पनि सम्यक रूपमा शक्तिले सिद्ध भएको आमा भन्नुभएको है। शिव्य थु नयन्त त्यहाँ मास। अनि देनदाङ भनेको मारहरू, रोलाङ भनेको चाहिँ पहिला पहिलाको समयमा अब मरेको लासहरू पनि उठेर आउने चलन थियो नि त। मरेको लास, रो भनेको मरेको लास, लाङ भनेको उठ्नु। पहिला पहिला एक समयमा धेरै त्यो विकृति थियो नि यसो रोलाङ मरेको मान्छेहरूको सत्ययुगमा चाहिँ मरेको मान्छेहरू उठेर चाहिँ अनेक फेरि मानिसहरूलाई दुःख दिने त्यस्तो गर्थ्यो नि त। हो, त्यसको लागि अलिक गाउँघरतिर पहिला पहिलाको पुरानो घरतिर घरको दैलोहरू होचो होचो हुने कारण त्यो रहेछ नि, रोलाङ आउँछ भनेर। रोलाङ भनेको मरेको मान्छे फेरि उठेर आउनु है, हो त्यस्तोहरू। अनि नोजिन भनेको यक्ष, छोकनाम यक्षको समूहहरू, मारको समूह, रोलाङको समूह, यक्षको समूहहरू पनि झोम्बा भनेको चाहिँ अनि निवारण गर्न सक्ने, नष्ट गर्न सक्ने, झोम्बा है, नष्ट गर्न सक्ने भनेको चाहिँ त्यस्तो खालको अब प्राणीहरूलाई हानि नोक्सान पुर्याउने, दुःख दिने त्यस्तो बाधाहरू, त्यस्तो के भन्छ अवरोधहरू, त्यस्तो ग्रहहरू सबै अनि हटाउन सक्ने आमा भन्नुभएको छ है। हो, हटाउन सक्ने झोम्बा तुरे। अब झोम्बा भनेको अब त्यस्तो नष्ट गर्न सक्ने, केले नष्ट गर्न सक्ने भन्दा तुरे मन्त्रको चाहिँ प्रभावले, तुरे रप्चोक भनेको त्यो रहेछ नि, तुरे मन्त्रको प्रभावले चाहिँ अनि त्यसरी हटाउन सक्ने हो। अथवा तुरे रप्चोक निमा भनेको तुरे भनेको तुरुन्तै तुरुन्तै हटाउन सक्ने अनि एकदम उत्तम, अब रप्चोक भनेको उत्तम, सबैभन्दा अब शीघ्र अब हामीले दुःखबाट उद्धार गर्न सक्ने आमा भन्नुभएको चाहिँ तुरे रप्चोक निमा भनेको चाहिँ अर्थ त्यो रहेछ है। तुरे रप्चोक निमास। हो। अब फेरि यो भयो, अहिले मैले तपाईँहरूलाई व्याख्या गरेको चाहिँ तारानाथ गुरुको व्याख्या गर्ने तरिका है। अब यो ग्यावा गिदुन डुबा गुरुले चाहिँ कसरी व्याख्या गर्नुभएको छ भन्दाखेरि छाकछल भनेर वन्दना गर्दछु भन्नुभएको छ है, वन्दना गर्दछु है। धेङ्गी सुम भनेको चाहिँ धेङ्गी भनेको, धेङ्गी सुम भनेको के रहेछ? ओम आ हुँ, यो तिनवटा हेतु अक्षरलाई राख्नु पर्छ उहाँले चाहिँ। ग्यावा गिदुन डुबा गुरुले चाहिँ धेङ्गी सुम भनेको के रहेछ? ओम आ हुँ, यो तिन प्रकारको चाहिँ शरीर वचन मनको हेतु मन्त्रलाई चाहिँ राखेर चाहिँ अनि आर्यताराको चाहिँ चियोट शिरमा ओम, वाकमा आ आ, त्यसै गरी चित्तमा हुँ अक्षर हो। त्यो चाहिँ भावना गरेको त्यो अक्षर चाहिँ के हो? त्यो अक्षर चाहिँ स्थापित गरेर चाहिँ त्यसको प्रभावले चाहिँ अनि के हो प्राणीहरूको अनि सुमनम कोही भनेको त्यो रहेछ नि त। अब अघि तारानाथ गुरुले चाहिँ यो सुन ढिङ्गे सुम भनेको शून्यतालाई राखेर नाम कोइपा भनेको चाहिँ प्राणीहरूलाई चाहिँ त्यो तिन प्रकारको शून्यतामा स्थापित गराउने भन्नुभएको थियो। अहिले ग्यावा गिदुन डुबु गुरुले चाहिँ आर्यतारा स्वयंको कायावाका चित्तमा यो तिनवटा हेतु अक्षरहरू स्थापित गराएर है हो, त्यसको बलले चाहिँ अनि प्राणीहरूको दुःख क्लेशलाई चाहिँ शान्त पार्न सक्ने शक्ति भएको है हो, त्यस्तो भन्नुभएको छ है आमा हो। अनि ध्यान भनेको चाहिँ अब उहाँहरू चाहिँ अब यो दुख भनेको चाहिँ मनमा भएको क्लेशहरू रोलाङ नुजिन छोनम रब्चु तुरे डोमा निनु त्यस्तोहरूलाई पनि अनि हटाउन सक्ने एकदम निरुमा तुरे भनेको तुरुन्त भन्ने कुरा, तुरुन्त छिटो छिटो भनेको शीघ्र हो, त्यस्तो हटाउन सक्ने सबैभन्दा उत्तम आमा भन्नुभएको है, रप्चोनीमा भनेको हो, त्यसरी व्याख्या गर्नुपर्छ। अब यहाँसम्म चाहिँ अनि 21 श्लोकको स्तुति, आर्यताराको स्तुति प्रार्थना चाहिँ समापन भयो। र अन्तिममा यहाँ चावे ngaगी त्यो बाद दिताङ छाक्जल वानी निसु चाजिक्स चावे ngaगी भनेको मूल मन्त्रको स्तुति यो र मूल मन्त्रको यो स्तुति र भनेको है चाहे ngaगी त्यो बाद यहाँ मूल मन्त्रको चाहिँ 21वटा यो के भन्छ यो स्तुति चाहिँ ओम तारे तुतारे तुरे स्वा दुईवटा मन्त्र छ नि, ओम तारे तुतारे तुरे स्वा र के ओम नम तारे नम हारे हुँ हारे हुँ स्वा भन्ने त क्रोधी मन्त्र शान्त मन्त्र छ नि हो, त्यो त्यहाँबाट चाहिँ सुरु भएको के यो स्तुतिहरू हो, त्यस्तो सुरु भएको त्यो स्तुति यो र 21 प्रकारको स्तुति र अनि छाक्चल वानी भन्नु अब गोसुम गुबा शरीर वचन मनद्वारा अनि आर्य तारालाई वन्दना गरेको 21 पटक वन्दना गरेको छ नि त, छाक्चल छाक्चल भनेर 21 पटक गरेको छ नि त, प्रत्येक श्लोकमा चाहिँ एक एक पटक छाक्चल छाक्चल गरेको छ नि त हो, यो 21 पटक अनि वन्दना गरेको अनि स्तुति चाहिँ अनि यहीँ समापन हुन्छ भन्नुभएको यो चाहिँ छाक्चल वानी निसु चाचिक छाक्चल वानी निसु चाचिस।
अनि यहाँ चाहिँ अनि आर्य ताराको स्तुति यहाँ समापन भयो है। अब यहाँबाट मुनि चाहिँ अनि यसको अब आर्य ताराको स्तुति पाठ गरेको, आर्य ताराको मन्त्र जपेको, आर्य तारालाई चाहिँ भावना गरेको होइन, सम्झेको, त्यसको फलहरू के के छ भन्ने कुरो यहाँ आउँछ। अनि त्यसपछि फेरि अनि आर्य ताराको मन्त्र जप गर्ने, अनि त्यसपछि फेरि अनि त्यहाँबाट फेरि आर्य ताराको प्रार्थना, यस्तो मलम आफ्नो काम आह्वान प्रार्थना चाहिँ यहाँ मुनि आउँछ है। त्यसपछि चाहिँ आर्य ताराको चाहिँ अनि साधना समापन हुन्छ। र आज चाहिँ यतिमा राखौँ है। छाजल वानी निसु चाची भनेछ।
ल ल
तपाईँहरू चाहिँ यो दिनदिनै प्रार्थना गर्नुपर्छ आर्य तारालाई सम्झेर। अनि यो जति प्रार्थना गर्नु उति छिटो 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 हुन्छ नि। अब यो ढोल्मा त सबैले कण्ठ हुन्छ प्रायः जस्तो, हामी त सबै कण्ठ छ, धेरै कण्ठ भएर एकदम छिटो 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 पढ्दाखेरि त कोहीले पनि भेटाउन सक्दैन है। त्यसरी पढ्छ हामी बच्चै बेलाबाट हामी कण्ठ गर्न लगाएको गुम्बामा पनि अब सधैँ जहाँ पनि ढोल्माको पाठ गर्छ नि त। त्यसरी तपाईँहरू पनि दिनदिनै गऱ्यो भने सजिलो हुन्छ।
ल।
यो पाठ राम्रो हो। दिनको नटुटाइकन आर्य ताराले सधैँ सम्झिन सक्यो भने हाम्रो आयुमा बाधा आउनेहरू सबै हटेर जाने, आयु लामो हुने, धनजनको वृद्धि हुने होइन, मनोकामना पुरा हुने, सबै सिद्धिहरू प्राप्त हुन्छ। यो जुनीमा पनि सुख शान्ति निरोगी दीर्घायु, अर्को जन्ममा पनि बुद्धत्व प्राप्ति हुने होइन, आफ्नो मनको क्लेश पापहरू सबै शुद्ध हुने। अब त्यसै गरेर चाहिँ अमानिस भूत प्रेत नाग यक्ष गन्धर्व को कोलाई बिगार्नेहरू सबै कसैले पनि बिगार्न नसक्ने हो। अनि ग्यावा जेवा ठक्दो नाम न्युर्दो वाने कुबा ग्युला भनेछ नि। आर्य ताराले प्रार्थना मात्रै गरे पनि 7 करोड बुद्धको आशीर्वाद हामीलाई पाउँछ अरे। हो, त्यस्तो शक्तिशाली, त्यस्तो के भन्छ प्रभावकारी हो नि त आर्य ताराको प्रार्थना साधना भनेको। तपाईँहरूले पनि नटुटाइकन दिनदिनै यसरी आर्य ताराले सम्झिनु, प्रार्थना गर्नु होला। अनि महामारीको क्षणमा पनि एकदमै अब जताततै महामारी फैलियो, अब हामी कहीँ कतै पनि अब उम्किने ठाउँ भएन, अब त्यस्तो अवस्थामा पनि हामी बाहिर निस्किनु पर्यो भने चाहिँ अनि आफू स्वयंलाई आर्य ताराको भावना गरेर है, अघि भनेको जस्तो धिङ्गे सुम भने ओम आ हुँ यो तिनवटा यो अक्षरलाई चाहिँ भावना गरेर, अथवा आफ्नो चित्तको बिचमा हुँ अक्षर वरिपरि ओम तारे तुतारे तुरे स्वाहा यो शान्त मन्त्र, अनि ओम नम तारे नम हारे नम हुँ हारे हारे स्वाहा भन्ने यो क्रोधी मन्त्र चाहिँ यसरी घुमिरहेको रूपमा भावना गरेर आफू स्वयंलाई आर्य ताराको भावना गरेर चाहिँ यसरी बाहिर निस्कियो भने कुनै महामारीले छुन सक्दैन अरे। अथवा कुनै मान्छेले चाहिँ बिगार पर्यो भने हामीले आफू स्वयंलाई ताराको भावना गरेर अनि ताराको मन्त्र जपेर झारफुक गरिदिने, फुकिदिने, पानीमा फुकिदिने हो, त्यसो गर्यो भने अनि त्यो बिगारबाट मुक्त हुन्छ, रोगहरू लागि पनि मुक्त हुन्छ, सबै चाहिँ निको हुन्छ भनेर भन्नुभएको छ नि त। त्यही कारण यो एकदम गम्भीर हो है। त्यो तपाईँहरूले पनि अब श्रद्धा आस्था भक्तिपूर्वक सधैँ तारालाई पुकार्ने होला। अब सबैको आमा जस्तो होइन, दुःख सुख जस्तो अवस्थामा पनि अनि आर्य ताराले सम्झिन सक्यो, प्रार्थना गर्न सक्यो भने हामी आफूलाई पनि एउटा रक्षा हुँदो रहेछ नि त। कवच लगाएको जस्तो पनि नि अघि होइन, कवच लगाएको जस्तो आफू स्वयंलाई धेरै कुराबाट हामी सुरक्षित हुन सकिन्छ यो जुनीमा अर्को जुनीमा है। हो लासो ल, आजलाई यति नै राखौँ है।
या।
लासो लासो सोनाम दिए तमजे से बान्य तुमने न्याबे ननाम के का नाची बालोङ टु भए सिबे चोले डोनम डोलो हो। लासो भोलि भेटौँला हामी अब।
लासो।
लासो।